आज म कैलालीको टिकापुरमा छु र कैलालीको टिकापुरमा अटोवाला भाइसँग छु।
धोका उ पनि बोका हौ म पनि बोका, भन सानले कति जान्छ फालिदिन्छु खोका हौ फालिदिन्छु खोका, एनी टाइम चिलबारा उडाउँदै कोका हौ उडाउँदै कोका, मनी के कम साला घुसी हाल्ने नगर्द ढोका हौ नगर्द ढोका।
दर्शकबिनहरू, कवाड बेच्ने भाइको करोडौँको आवाज आज हामी तपाईँलाई हेलो टिकापुर मार्फत देखाइरहेका छौँ।
अपना ही दिन और अपना ही रात है। हाँ मैं मानता हूँ मेरे पास नहीं है पैसे, अरे बक्सों से वीडियो बनाऊं मैं कैसे, फिर भी कभी न मानूं मैं हार, क्योंकि मैं डरता हुआ शेर के जैसे। हाँ, मेरे रैप सुनना ना तू, मेरे लिरिक्स समझ ना तू, चूतियों की तरह तेरी सोच अकड़ ना तू, एवरी टाइम लड़की के पीछे खुद से फिसलना तू। हाँ काय को बेटा काय को फिसलता चूतिया है क्या, खुद को समझ पहले अपने जुनून को पहचान। हाँ। नमस्ते, मेरो नाम चाहिँ अर्जुन जोशी, एके बेताल गुरु।
एके बेताल गुरु।
जुत्ता जुवा अनि अड्डा सन्की गया बड्डा, जब पडी गया एक एक तिन तिनटा पत्ता, राख्न लाग्या डिग लत्ता अनि जुत्ता।
ओके,
ओ बड्डा तिम्रो त खतरा किसिमको चम्किने यार। ह्या नबोल न तमी जन हेर यता, बल्ल बल्ल आएको छ मेरो पत्ता धन जन उडी।
र हाम्रो अनुरोध चाहिँ नेपालमा नेपप भन्ने छ, जो चाहिँ ऱ्यापको चाहिँ एक हिसाबको एउटा सङ्गठन, एउटा त्यो हिसाबको छ होइन।
हजुर
त्यहाँ आबद्ध चाहिँ कोही व्यक्तिहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ अथवा चाहिँ कोही त्यो चाहिँ संस्थासँग चाहिँ नजिकको मान्छे कोही हुनुहुन्छ भने यो भिडियो उहाँहरू ठाउँ सेयर गरिदिनु होला।
तेरीमा ओए हेलो कता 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 हिँड्ने थर्रुनी मिस, सबको जस्तो गला तिमीलाई ठोकिदिउँ कि किस, पारा मेरो यस्तै मान्छे म त जहिले नि ठिस, तर पनि हेरिरहन्छु थरुनीको नखडा ठिक छैन चाल्ला, जति बाउनी पट्टा एनी मन पर्ने थरुनीकै गाला, नेङ्गारा चोलीमा सजिएकी शिरमाथि बिर्रा, तिम्रो यो जन दिँदा म त भएँ जिल्ला, लान मन छ राइडमा बस्छौ कि त साइडमा, चुस्सो जवानी चाख्न मिल्ला नमिल्ला, तिमीलाई भेट्न आउँदैछु म, खुसीको सिमानी नाग्दैछु म, ओइ मेरी विपना देख्दैछु सपना, सिरानी च्यापेर मेट्दैछु त्यसो टोइलेटमा बस्दा नि तिम्रै छ सम्झना, तिमीलाई सम्झँदै बस्दिन्छु हगि, तिमी नै प्यासन हौ तिमी नै हबी, मान्छेमा ह्यान्डसम भयो नि हड्डी, पागल हुँदैछु नभन नट्टी नभन कट्टी, भनेको माना नबन्दै है बड्डी है।
हेलो टिकापुर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, म अङ्कित उप्रेती। दर्शकबिन, आज म कैलालीको टिकापुरमा छु र कैलालीको टिकापुरमा अटोवाला भाइसँग छु। अटोवाला भाइ गजबको भाइ हुनुहुन्छ। यो अटो पछाडि तपाईँ हेर्नुहुन्छ भने कवाडी सामानहरू, जो सामानहरू प्रयोग भइसके पछाडि काम नलाग्ने अवस्थामा हुन्छन्, ती सामानहरू चाहिँ उहाँले चाहिँ यो अटोमा चाहिँ राख्नुहुन्छ र त्यो सामानहरू लिनुहुन्छ भनौँ। दर्शकबिनहरू, कवाड बेच्ने भाइको करोडौँको आवाज आज हामी तपाईँलाई हेलो टिकापुर मार्फत देखाइरहेका छौँ। भाइ हुनुहुन्छ बेताल गुरु भाइको नाम। योभन्दा अगाडि हेलो टिकापुरबाट एउटा इन्टरभ्यू गइसकेको थियो, तर त्यो बेलामा चाहिँ हाम्रो धेरै नै थोरै सब्सक्राइबर भएको कारणले गर्दा चाहिँ भाइको आवाज चाहिँ धेरै ठाउँ पुग्न सकेन। तर आज पुगोस् र माया गरिदिनु होला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। भाइ स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन जोशी, एके बेताल गुरु।
एके बेताल गुरु।
हजुर
ओके, एकेए यो चाहिँ लाउरेको एकेए भन्ने थियो होइन?
त्यसै भनौँ न, कस्तो भनेपछि होइन, हिपहपमा नर्मली एके भनेको त एउटा नर्मल नै हो, जस्तै अब आफ्नो नामभन्दा अगाडि होइन, स्टेज नेमभन्दा अगाडि एके ल धेरै हाल्नुहुन्छ होइन, त मैले पनि त्यो किसिमले मिलाएर एके बेताल गुरु होइन।
एकेए बेताल गुरु आज चाहिँ हामीसँग हुनुहुन्छ।
हजुर
आज जो ऱ्यापको जादु चल्छ, ऱ्याप गीत सङ्गीत आज हामीले सुन्छौँ।
हजुर, एकदमै हिपहप प्रेमी पनि हो म होइन, हिपहप प्रेमी भएको कारणले चाहिँ ऱ्यापतिर नै लागियो होइन। सो अहिले
र अघिल्लो भिडियोमा चाहिँ तपाईँको पहिलो भिडियो हामीले जुन लिँदाखेरि चाहिँ तपाईँले चाहिँ डोटेली ऱ्याप सुनाउनु भएको थियो, डोटेली।
हजुर हजुर, म पश्चिमी ल्याङ्ग्वेजमा होइन, डोटेली असमिक, म तपाईँलाई सबै किसिमको हान्छु, हिन्दी पनि हान्छु, नेपाली पनि हान्छु, पश्चिमी ल्याङ्ग्वेजमा पनि हान्छु होइन।
र आजको के कस्तो ऱ्यापहरू छ? ओके, सुरुवात गरिदिनुहोस् कुन चाहिँ ऱ्यापबाट।
म हिन्दीमा हान्न चाहेँ नि है।
ओके, सुरु गर्नुहोस्।
हाँ मेरे पैर जंजीरों से बंधे हुए फिर भी मैं शेर, रैपिंग मेरी जुनून न करूं मैं देर, तेरे जैसा ही जुड़ों का करूं मैं ढेर। आगे तो बढ़ना है, कुछ तो ये करना है, करके ही मरना है, एक दिन तो मरना है, क्या को फिर डरना है, एक दिन तो मरना है, क्या को फिर डरना है, एक दिन तो मरना है, क्या को फिर डरना है, क्या को फिर डरना है, क्या को फिर डरना है। अपने ही ख्वाबों में चलता फिरता मैं लड़का, रास्तों में बड़े बड़े कांटे फिर भी कभी ना मैं भड़का, अब लगेगी तुझे झटका क्योंकि कभी ना मानू मैं हार, खुद से ही करना सीख लिया वार, तुझे की बात बोलूं मैं बार बार, चल हट मेरे रास्तों से बड़ा भुगतेगा मेरा वार। तेरे जैसे कितने आए कितने गए छोटू, तेरे जैसे गंदे सोच रखने वालों को बोलूं मैं क्या। खुद समझ लिया जब शुरू किया मैंने रैपिंग, हर कोई हंसता था रास्ते में, हर कोई बोले तेरे जैसे रैपर मिल जाते सस्ते में, लेकिन आज वही लोग बोलते वाह बड़ू क्या बात है, हंसते हुए मैं बोलूं बेटा बोले जी का साथ है, अपना ही दिन और अपना ही रात है। बोले जी का साथ है, अपना ही दिन और अपना ही रात है। हाँ मैं मानता हूँ मेरे पास नहीं है पैसे, अरे बक्सों से वीडियो बनाऊं मैं कैसे, फिर भी कभी न मानूं मैं हार, क्योंकि मैं दहाड़ता हुआ शेर के जैसे। मेरे रैप सुनना ना तू, मेरे लिरिक्स समझ ना तू, चूतियों की तरह तेरी सोच अकड़ ना तू, एवरी टाइम लड़की के पीछे खुद से फिसलना तू। हाँ काय को बेटा, काय को फिसलता चूतिया है क्या? खुद को समझ पहले अपने जुनून को पहचान। खुद को समझ तू, जुनून बना ले, छोड़ दे अकड़ तू, खुद को बता दे, फेक हवस को दिल से हटा दे। न मान शर्म तू कर ले करम, हाँ सबसे बड़ा तू तेरा है वरम। क्या पिएगा बेटा बियर या रम, कुछ भी पिले तू न पीना गमा, कुछ भी पिले तू न पीना गम। क्या पिएगा बेटा बियर या रम, कुछ भी पिले तू न पीना गम। हाँ दूसरों पे हंसने से पहले खुद पे हूँ हंसता, जिंदगी एवरेस्ट से करना है रास्ता, मंजिल पे पहुंचेंगे अल्लाह के वास्ता। गौर से सुन बेटा मेरा है दास्ता, नहीं होता बेटा कोई छोटा बड़ा, होता है तो बस क्या सोच का फासला।
वाउ, खतरा। बेताल गुरुको चाहिँ रियल नाम चाहिँ के हो?
मेरो रियल नेम चाहिँ अर्जुन जोशी।
अर्जुन जोशी।
हजुर।
तर यो तपाईँ जुन हिसाबमा चाहिँ जुङ्गा फाल्नु भएको छ, दारी राख्नु भएको छ, मुसलमान कट किन?
ए त्यस्तो होइन, अब त्यो जुङ्गा राख्दैमा हिन्दू र अनि जुङ्गा फाल्दैमा मुस्लिम, के अरे जुङ्गा फाल्दैमा मुस्लिम होइन, अनि तपाईँको बुर्खा लाउँदैमा मुस्लिम भइदिने, अनि टिका लाउँदैमा बाहुनै भइदिने, त्यस्तो हो। अब जसलाई जस्तो गेटअप मनपर्छ होइन दा, होइन त्यस्तै हो गर्ने, आफूलाई कम्फर्टेबल हुनु पऱ्यो है।
जस तपाईँलाई कम्फर्टेबल भएको छ एकदमै।
हजुर एकदमै एकदमै हजुर।
र यो अलिकति चाहिँ मैले अगाडि सुरुवातमा पनि भने होइन, यो कबाडीको एउटा चाहिँ तपाईँ चाहिँ काम गरिराख्नुपर्छ। यो चाहिँ अलिकति इन्डियन अलिकति चाहिँ मूलको चाहिँ व्यक्तिहरूले चाहिँ हामी चाहिँ देशी भन्छौँ, भैया भन्छौँ होइन, उहाँहरूले चाहिँ धेरै गर्नुहुन्छ नि त।
त्यस्तो हो नि दादा है। हजुर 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 एकदमै एकदमै
तर तपाईँ एउटा चाहिँ नेपाली भएर यो काम गर्नुभएको छ, मैले यो कामको सम्मान गरेको छु होइन।
हजुर हजुर thank you त्यसको लागि चाहिँ दादा। हजुर
तर चाहिँ यही काम चाहिँ किन रोज्नुभयो?
दादा यो कस्तो हुन्छ भने म अलिक त फरक मान्छे छु है। मलाई जुन कुरा जुन काम गर्दा अलिक कम्फर्टेबल फिल हुन्छ म त्यही गर्छु क्या। मलाई दुनियाँले के भन्छ मलाई मतलब हुँदैन क्या। दुनियाँले त जस्तै मैले टी सर्ट यो के अरे यो किने लुगा किने मानौ होइन, ल सबैले चाहिँ अब राम्रो त भन्दैन, जसले म कसैले सोध्छु भने 90%ले नराम्रै छ भन्छ क्या होइन। दुनियाँले के भन्छ मतलब हुँदैन, पहिला आफू खुसी हुनु पऱ्यो नि त होइन, आफू कम्फर्टेबल हुनु पऱ्यो। मलाई यो लगाउँदा राम्रो लागेको छ, यो किन्दा मलाई राम्रो लाग्छ भनेपछि मैले किन्ने नि, किन्न किन्ने, त्यस्तो हो। अब आफू कम्फर्टेबल हुनु पऱ्यो होइन, अनि अरूको चाहिँ मतलब हुँदैन, त्यही हो।
के छ यहाँबाट चाहिँ पैसो जुन छ नि त्यो राम्रै आउँछ?
हजुर राम्रो भन्दा मिहिनेत चाहिन्छ दादा है, मिहिनेत अब हरेक काममा गर्नै पर्छ। अब कुरा अब धेरैजनाले हाँस्छन् पनि होइन, मलाई मन लाग्दैन त्यस्तो, मतलब हुँदैन क्या। अब कसैले हाँस्छन्, कसैले नराम्रो व्यवहार गर्छ भने म पनि फेरि कडक भएर जवाब दिन्छु होइन। कसैले म नर्मली किसिमले स्माइल गरेर भन्छन्, अब भित्र के हुन्छ थाहा हुँदैन होइन, तर राम्रो छ भन्छन् होइन, खुसी पनि लाग्छ। अब भित्र जस्तो सुकै मतलब भएन होइन, बाहिर यदि राम्रो तरिकाले बोलिदिन्छ भने आफूलाई पनि खुसी लाग्छ।
ओके, यो अटो चाहिँ कतिमा तपाईँले चाहिँ किन्नुभयो?
मैले चाहिँ यो सेकेन्ड ह्यान्ड किनेको लगभग 1.75को हाराहारीमा पऱ्यो।
1.75।
हजुर
काम चलिरहेको छ, दनादन चलिरहेको छ।
काम चल्दैछ दमादम। हजुर
बेताल गुरुसँग चाहिँ लगभग 1-1.5 वर्ष अगाडि चाहिँ हाम्रो भेट भएको थियो।
हजुर एकदमै भएको थियो। हजुर
त्यो बेलामा तपाईँले चाहिँ पश्चिमेली गीत
पश्चिमेलीहरू चाहिँ मैले सुनाएको थिएँ।
ऱ्याप सुनाउनु भएको थियो, सुन्दैमा अब आज
हजुर हजुर पश्चिमेलीमै ठिक छ नि त। म पहिले जुन सुनाएको थिएँ मैले योभन्दा पहिला जुवा अनि अड्डा भन्ने त्यो सुनाउँछु है हल्का।
या जुवाडा एकदमै राम्रो पनि थियो।
जुवा अनि अड्डा सन्की गया बड्डा, जब पडी गया एक एका तिन तिनटा पत्ता, राख्न लाग्या डिक लत्ता अनि जुत्ता। जुवा अनि अड्डा सन्की गया बड्डा, जब पडी गया एक एका तिन तिनटा पत्ता, राख्न लाग्या डिक लत्ता अनि जुत्ता। ओ बड्डा तिम्रो त खतरा किसिमको चम्किने यार, ह्या नबोल न तमी जन हेर यता, बल्ल बल्ल आएको छ मेरो पत्ता, धन जन उडी गयो अब राख्दो डिक, अब नि बड्डी लत्ताका सट्टा, चल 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 अब तिम्रो पालो हो चल्ने, मलाई के को बाल बाजा त भरियो खेल्ने। ओ खतरा चुलाक मुजी कोराना छोरो बोल्ने। ओ बड्डौ जन गर गाली, तमी त रहेछौ बडा जाली, तमरा गाला भरि बए दिउँ कि ताली, तमी बट्टा बोल्न लाग्छ दारूमा झुन लाग्छ, जवानीका कुरा जुवा अड्डामा खोल्न लाग्छ, मा कसम बड्डौ तमी आफ्नो उमेर भुल्न लाग्छौ। जुवानी अड्डा सन्की गया बड्डा, जब पडी गया एक एका तिन तिनटा पत्ता, राख्न लाग्या डिक लत्ता अनि जुत्ता। जुवा अनि अड्डा सन्की गया बड्डा, जब पडी गया एक एका तिन तिनटा पत्ता, राख्न लाग्या डिक लत्ता अनि जुत्ता, लत्ता अनि जुत्ता।
वाह वाह वाह, यो यति राम्रो सिर्जना छ तपाईँको होइन।
हजुर
अब त्यहाँभित्रको शब्दहरू त हामी ऱ्यापमा पनि अलिकति अश्लील शब्दहरू सुनिरहेको कुरा नै हो, तर जुन हिसाबले तपाईँले सिर्जना गर्नुभएको छ सम्मान गरेँ मैले।
हजुर एकदम नर्मली
तर किन यो चाहिँ एल्बम मार्फत चाहिँ तपाईँको गीत चाहिँ आएन अहिलेसम्म?
यो यस्तो दादा कि यो भन्छन् नि होइन, बाप बडा न भैया सबसे बडा रुपैयाँ भन्छ क्या, त्यो हो होइन। मेरो आफ्नो
अब यो कवाडीको काम गरेर चाहिँ चाँडोभन्दा चाँडो
होस् त्यो भनिदिनु भयो हजुरले, एकदम खुसी भयो दा होइन, यो मन चाहिँ खुसी भयो क्या।
अर्को सुनौँ।
अर्को तपाईँले म नेपालीमा सुनाउँछु है। यो पनि बोका हो, त्यो पनि बोका, ए यो पनि बोका हो, त्यो पनि बोका, खालि तरुनीलाई टेन्सन दिन्छ कि धोका हो, दिन्छ कि धोका, ऊ पनि बोका हो, म पनि बोका, भन सानले कति चाहिन्छ फालिदिन्छु खोका हो, फालिदिन्छु खोका, एनी टाइम सिलपारा उडाउँदै कोका हो, उडाउँदै कोका, मनी के कम साला घुसी हाल्दै नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका।
ओ my God,
दामी दामी चाहिने हो, दामी दामी पाइने, कताको केटा हो एप्सोला हुने, मजाको भेटिए वास समय हाल्ने हो, वास समय हाल्ने, बात बताइहाल्ने हो, बात बताइहाल्ने, वातामा समय खाटामा लडाइँ, रात कटाइहाल्ने हो, रात कटाइहाल्ने। ए हिँड्दै थिएँ बाटोमा तरुनीले देखिछ टाढैबाट भनिहाली मस्त, मेरै नजिक आएर मन्द मन्द हाँसो साली कुरा गर्छ प्रश्न, मङ्गलमा बेरेर थुत्तु नजोड्न थाली बुद्धि रहेछ भ्रष्ट, पब्लिकले देखिदियो बेताले इज्जत भइदियो नष्ट, म पनि के कम काँधमा राखी फुलाई छाती रुमतिरै व्यस्त, कुरकुर्या बैँस हो चढाकी रहेछ, थुतुनो जोड्न गरिदिया कष्ट। ओ यो पनि बोका हो, त्यो पनि बोका, ए यो पनि बोका हो, त्यो पनि बोका, खालि तरुनीलाई टेन्सन दिन्छ कि धोका हो, दिन्छ कि धोका, ऊ पनि बोका हो, म पनि बोका, भन सानले कति चाहिन्छ फालिदिन्छु खोका हो, फालिदिन्छु खोका, एनी टाइम चिलपारा उडाउँदै कोका हो, उडाउँदै कोका, मनी के कम साला घुसी हाल्ने नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका। तनेरी देखाँदा तरुनी मस्त, मर्द नै चाहिन्छ हो देखाउँदै हस्त, कुरा छ प्रष्ट, गरिबै भए नि हुँदैन कष्ट, तातिने देहमा वासना लट्ठ, वातिने जवानी तृष्णा मस्त, क्या गरी भेटने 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 भेटने, क्या गरी भेटने असली मर्द, यसो नि टेन्सन तरुनी दिक्क, मान्छेमा ह्यान्डसम तरुनी ठिक्क, कुरकुरे मैसा ज्वाला बदन है तेरी चाला भैया मगन भइदिया बोका, छोपिदियो डन्ठेले कसरी गर टाउको जतन, गर्नु त पडिगयो मारा सहन, फोन गरी भनिदियो यसलाई डन्ठेले भएकै इज्जत भयो पतन। है दुई दिने जिन्दगी यसरी जिउने हो, गाँजा र चुरोट बेसरी पिउने हो, इज्जतै भइदियो पतन यहाँ, फाटेकी लुगा भए नि सिउने हो, मान्छेमा बोका पसिने लाने हो, यहाँ सबै बोका मजाले खाने हो, कुरकुरे बैस हो चढेकी रहेछ अम्बो त मैले मस्तले भ्याउने हो। ए यो पनि बोका हो, त्यो पनि बोका, ओ यो पनि बोका हो, त्यो पनि बोका, खालि तरुनीलाई टेन्सन दिन्छ कि धोका हो, दिन्छ कि धोका, ऊ पनि बोका हो, म पनि बोका, भन सानले कति चाहिन्छ फालिदिन्छु खोका हो, फालिदिन्छु खोका, एनी टाइम चिलपारा उडाउँदै कोका हो, उडाउँदै कोका, मनी के कम साला घुसी हाल्ने नगर्दै ढोका हो, नगर्दै ढोका, नगर्दै ढोका हो, नगर्दै ढोका।
यो पनि बोका त्यो पनि बोका। ओ my God, भिटेन। मैले सिमसिमे पानी भन्ने गीत सम्झेँ, सेम त्यही पाराको नै छ। तर भाइको अझ त्योभन्दा पनि दम छ यो चाहिँ गीतमा, शब्दमा। गीत लेखन कहिलेदेखि थाल्नुभयो तपाईँले?
मैले लेख्न सुरु गरेको चाहिँ लगभग 4 वर्ष भयो है, 4 पुगेर 5 वर्ष लाग्यो जस्तो लाग्यो।
4 वर्ष भयो। त्यो हाम्रो पहिलो इन्टरभ्यू हुँदाखेरि पनि तपाईँले लेख्ने भएको थियो नि।
हजुर, म त्यो हुँदाखेरि आफै लेख्छु, म आफै लेख्ने आफै हान्ने हो होइन।
आफै लेख्नुहुन्छ तपाईँ? आफै लेख्नुहुन्छ? लेटेस्ट भनेको तपाईँको यो बोका हो अहिलेको,
बोका छ, अनि अर्को तरुनी छ हजुर, अनि छन् ल एक दुईवटा छन् नयाँ नयाँ तरुनी छन् चाहिँ है।
तरुनी पनि छ। ल अर्को पनि सुनाउनुहोस्।
तरुनी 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 ऐ तरुनी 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 ऐ तरुनी बाहुनको छोरो म, तर मन पर्दैन बाहुनी मलाई, जसले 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 चाहिने तरुनी म गर्ने होस् तरुनी हिँड्ने गर्छु जसले पनि तरुनीकै पछि पछि हिँड्ने गर्छु, मस्त मस्त केटीदेखि तरुनीलाई भेट्ने गर्छु तल माथि तल माथि जसले पनि हेर्ने गर्छु, मस्त भए लट्ठ हुन्छु यताउति देख्ने गर्छु नि क्या मजाले हेलो भन्दै वर वर सर्ने गर्छु जसले पनि देख्ने गर्छु ढकिया र बिर्रामा, राम्री पनि कति राम्री हेर्न ए तेर्रीमा, राम्री पनि हेर कति राम्री हेर्न ए तेर्रीमा, ओए हेलो कता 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 हिँड्ने थर्रुनी मिस, सबको जस्तो गला तिमीलाई ठोकिदिउँ कि किस, पारा मेरो यस्तै मान्छे म त जहिले नि ठिस, तर पनि हेरिरहन्छु थरुनीको नखडा ठिक छैन चाल्ला, जति बाउनी पट्टा एनी मन पर्ने थरुनीकै गाला, नेङ्गारा चोलीमा सजिएकी शिरमाथि बिर्रा, तिम्रो यो जनता म त भएँ जिल्ला, लान मन छ राइडमा बस्दो कि त साइडमा, चुस्सो जवानी चाख्न मिल्ला नमिल्ला, थरुनीको पुट्ठा हुने जहिले पनि पट्ठा, आउ हिँड राइडमा फालिदिन्छु पैसाको गट्ठा, आउ हिँड राइडमा फालिदिन्छु पैसाको गट्ठा, तरुनी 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 ऐ तरुनी थरुनी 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 ऐ थरुनी बाहुनको छोरो म, तर मन पर्दैन बाहुनी मलाई, जसले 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 चाहिने तरुनी म गर्ने होस् थरुनी गइदिरा, थरुनी नि मैसँग डेटमा गइदिरा, मन्द मन्द हाँस साली मस्तले बोल्दिरा, दामी दामी बात मैले दामीले सुन्दिरा, सुस्तो सुस्तो ओरसरी मजाले छोइदिरा, आइछ क्यारे जोस गुमाएछु होस् मै साला बोकानी भइदिरा, तरुनीको इगो हुने जहिले पनि सहीमा, थरुनी त हट हुने डेन्जर हाइमा, थरुनी त हट हुने डेन्जर हाइमा, ओइ छिटो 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 अरूले छिटो गर न ओइ, मान्छेहरू आउन थाले पर पर सर न ओइ, बुढी आमा हेर्दैछ नि लाउँछ मलाई सर्रमा ओइ, तर पनि थुत्तुनो जोडी हाली सर्रमै तोडेर तल्लै परी बुढी आमै बसिछन् हेरेर, थरुनीलाई लान्छु अब लन्डन र पेरिस, पेरिस लान्छु भनेको तलै छु क्यारे टेरिस, बस्छौ कि त नाइटमा के खान्छौ त डाइटमा, पेरिस लान्छु तिमीलाई इन्टरनेसनल फ्लाइटमा, दुईलाई नै थरुनी त उठायो नि बाहुनको जातले, थरुनी त उठायो नि बाहुनको जातले, अब निन्द्रा नै भगाउने भयो पेरिसको खाटले।
ओ my God, तरुनी थरुनी थरुनी, अनि बाहुनको छोराले चाहिँ अब थरुनी ताक्ने यो गीतमा मात्रै हो कि रियलमा?
तरुनी तरुनी ऐ तरुनी। त्यस्तो होइन, म अलरेडी म्यारिड हो होइन, म्यारिड अलरेडी भइसक्यो, 2 वर्ष भयो।
ए म्यारिड, बिहे गरिसक्नुभयो?
त्यस्तो अब यो शब्दहरूसम्म मात्र सीमित हुन्छ भन्दै अब यस्तो मान्छे भनेको सबै मान्छे हुन्छ, कि तरुनी होस् कि थरुनी होस् कि बाहुनी होस् कि मगर्नी होस् कि होइन, कि कसैसँग प्रेम हुन्छ नि, प्रेम मात्र एउटा प्रेम रहन्छ, जात रहँदैन कि, शब्द मात्र हो, एउटा रस रमाइलोको लागि मात्र।
शब्द मात्रै हो। ओके, बेतालको चाहिँ के भइरहेको छ आजभोलि चाहिँ यो
दाइ भङ्गाड हो, भङ्गाडको बिजनेस गर्छु, मेरो आफ्नै बिजनेस हो होइन, आफै जान्छु, कलेक्सनको सामान गर्छु होइन, अनि लोड गर्छु, हिँड्छु, अनि सामान बेच्छु फेरि आफूभन्दा ठुलो साउलाई होइन, त्यहाँबाट जति आउँछ कलेक्सन गरेर।
वैवाहिक जिन्दगी राम्रो छ,
फर्स्ट क्लास छ मेरो त, एकदम खुसी।
खुसी? तपाईँ कि बुढी खुसी भन्न खोजेँ मैले?
यस्तो होइन, ऊ पनि उति नै ह्याप्पी छ, म जति ह्याप्पी छु, किनकि मैले एउटा सपोर्ट गर्ने लाइफ पार्टनर पाएको छ भने उसले पनि धेरै माया गर्ने लाइफ पार्टनर पाएको छ नि त, त्यो त्यस्तो खुसी हो।
बेताल गुरुको चाहिँ लक्ष्य के छ? यो एकदमै तपाईँ चाहिँ लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, गाउनु पनि हुन्छ होइन, ऱ्याप हान्नुहुन्छ होइन, भविष्य के छ त?
हिपहप। हजुर हजुर हजुर
अब यो त भविष्य होइन जस्तो लाग्यो होइन,
दादा, भविष्य कसको कस्तो हुन्छ भन्न सकिँदैन होइन। लाइक मेरो प्यासन चाहिँ, मेरो पागलपन चाहिँ हिपहप हो होइन। ल हिपहपबाट नै गई गर्नुपर्छ भन्ने हुँदैन नि त होइन, बिजनेस पनि गर्न सकियो, कुनै जब पनि गर्न सकियो, तर मलाई जब चाहिँ खासै मन पर्दैन, त्यही भएर मैले बिजनेस नै गरिरहेको छु अहिले होइन। चाहे कुरा कुनै पनि बिजनेसहरू सानो ठुलो हुँदैन क्या, सानो ठुलो भनेको गर्ने तरिका हो क्या, तरिका ठुलो कसैले राम्रो तरिकाले गर्छ, कसैले फाल्तु तरिकाले गर्छ होइन, तरिकामा भर पर्छ।
सानो हुँदैन।
बिजनेस भनेको सानो ठुलो हुँदैन कुनै पनि काम क्या, बिजनेस होस् या चाहे जब होस्, आफ्नो इच्छा शक्ति हुनुपर्छ, गर्न सक्नुपर्छ होइन। मान्छेले देखिरहेको हुन्छन् के हो बङ्गाल होइन, हाँसी पनि रहेको हुन्छन्, मलाई मतलब हुँदैन। यदि कसैले उही किसिमको व्यवहार देखाउँछ भने आफूले पनि ताल त देखाउनै पर्छ होइन, सधैँभरि हाँसेर त पुग्दैन, कहिले रिसाउनु पनि पर्छ। त्यही हो।
सोच चाहिँ सब तपाईँको चाहिँ जुन ऱ्यापर बन्ने एउटा चाहिँ परिचित ऱ्यापर बन्ने चाहिँ छ होइन, ढिलो चाँडो हुन्छ एक दिन।
हजुर हजुर हजुर, ढिलो चाँडो त्यही हो, अब कसैको ढिलो हुन्छ चाँडो हुन्छ, कसैको चाँडो हुन्छ होइन।
ओके, त्यो होस्, त्यो सफलताको हामी शुभकामना दिन्छौँ। र अन्तिममा अब एउटा गीत तपाईँलाई मनपर्ने, तपाईँकै गीत।
मैले भर्खर एउटा लेख्दै गरेको छु, कम्प्लिट भएको छैन होइन।
दर्शकबिन्दु, जति पनि अहिले चाहिँ उहाँले चाहिँ ऱ्याप सुनाउनु भएको छ, यो अरू कसैले चाहिँ ऱ्याप हानेको चाहिँ अरू कसैको शब्द, अरू कसैको चाहिँ गीत होइन, उहाँले आफैले लेखेको गीत। र अब अन्तिममा एउटा,
अन्तिममा मैले भर्खर लेख्दै गरेको एउटा ऱ्याप छ होइन, त्यो चाहिँ सुनाउँछु। हाँस्दैछु म, मान्छेमा पागल नाच्दैछु म, तिमीलाई भेट्न आउँदैछु म, खुसीको सिमानी नाच्दैछु म, वाच्दैछु म, मान्छेमा पागल नाच्दैछु म, तिमीलाई भेट्न आउँदैछु म, खुसीको सिमानी नाच्दैछु म। ओइ मेरी विपना देख्दैछु सपना, सिरानी च्यापेर मेट्दैछु त्यसना, टोइलेटमा बस्दा नि तिम्रै छ सम्झना, तिमीलाई सम्झँदै बस्दिन्छु हगि, तिमी नै पासन हो तिमी नै हबी, मान्छेमा ह्यान्डसम भयो नि हड्डी, पागल हुँदैछु नभन नट्टी नभन कट्टी, भनेको माना नबन्दै है बड्डी है, तिमी त छोराटी म तिम्रो छोराटो, जिन्दगी सङ्घर्ष दुई दिनै गोरेटो, गरौँला सङ्घर्ष नमानी थाक, बिताउला जिन्दगी समाउँदै हात, उडाउँदै बात, छोड्दिन कहिले हो म तिम्रो साथ, हुन्छ त भन्दैनौ के दिन रात, मोज गरी बसौँला गर्दैन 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 गर्दैन, मोज गरी बसौँला गर्दैन घात। हाँस्दैछु म, हाँस्दैछु म, मान्छेमा पागल नाच्दैछु म, तिमीलाई भेट्न आउँदैछु म, खुसीको सिमानी नाच्दैछु म, हाँस्दैछु म, मान्छेमा पागल नाच्दैछु म, तिमीलाई भेट्न आउँदैछु म।
ओके, अन्तिममा छौँ साथीहरू। मैले एउटा प्रश्न गर्न चाहेँ।
हजुर
तपाईँको ऱ्याप अरू ऱ्यापरहरूको ऱ्यापभन्दा एकदमै पृथक, बेग्लै अनि एकदमै अलग्गै किसिमको आनन्द दिन्छ तपाईँको ऱ्याप सुन्दाखेरि। तपाईँहरूले चाहिँ अरूबाट पनि सुन्नुभयो होला होइन?
हजुर, धेरै सुन्छु मैले, सुनिरहेको हुन्छु।
र घर परिवारमा चाहिँ के छ, कस्तो छ, के सपोर्टहरू के छ अनि के के भन्नुहुन्छ?
सपोर्टहरू यस्तो हो, सपोर्ट त राम्रो छ, सबैले भन्नुहुन्छ होइन, एकदम खुसी पनि लाग्छ, हजुरले पनि भन्नुभयो एकदम खुसी लाग्यो होइन। तर कस्तो हुन्छ त भनेर मात्र हुँदैन नि त होइन, ब्याक सपोर्ट पनि गर्नु पऱ्यो नि त। राम्रो छ भने त राम्रो भन्छ होइन, राम्रो लाग्यो भने चाहिँ राम्रो भन्छ, तर ब्याक सपोर्ट चाहिँ भएको भइदिए अलि फोर्सली हुन्थ्यो भन्नु खोजेँ क्या, त्यति हो।
श्रीमतीले पनि राम्रो मान्नुहुन्छ?
एकदमै एकदमै उसले जस्तै हुन्छ नि त। आजको जस्तै अब आइरहेको थिएँ, अब कि पकेट मनी हुन्छ नि त, पकेट मनी ल बुढा टक्कले अब दाढी साडी मिलाउनु होइन, कपाल सपाल बनाएर जानु भनेर चाहिँ उसले अलिकति पैसा झिकेर दिएर राम्रो एकदम खुसी तरिकाले पठाएको हो क्या।
ओके, ल ठिक छ। अब प्रगति उन्नति होस्। तपाईँको यो जुन बिजनेस तपाईँले थाल्नु भएको छ, ठुलो सानो हुँदैन, तर हाम्रो समाजको चाहिँ एउटा सोच छ होइन, कवाडी उठाउने मान्छेलाई एउटा कवाडीकै दर्जामा चाहिँ हाम्रो समाजमा सोच्ने गर्छन् होइन।
हजुर हजुर हजुर।
र प्रायः चाहिँ धेरै चाहिँ यो चाहिँ इन्डियनहरूले चाहिँ यो काम गर्ने भएको कारणले गर्दा पनि त्यो किसिमको सोच आएको हुनुपर्छ।
इन्डियादेखि आएको। हजुर,
तर तपाईँले यो काम गरिदिनु भएको छ, योबाट धेरै अझै चाहिँ मैले पनि केही गर्नुपर्छ, नेपालमै बसेर गर्नुपर्छ, कवाडीबाट पनि यो चाहिँ व्यवसाय गरेर पनि धेरै आम्दानी गर्न सकिन्छ भन्ने एउटा प्रेरणा पनि मिल्छ पक्कै पनि यो भिडियोबाट। राम्रो गर्नुभएको छ, यसको उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु र तपाईँको आगामी करियर जुन यो हिपहपको करियर त्यो पनि राम्रो होस्।
thank you दादा। हजुर,
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यदि हजुरहरूलाई मेरो भिडियो, मेरो ऱ्याप मनपर्छ भनेपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि यो तपाईँको हेलो टिकापुर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, यही भन्न चाहन्छु। र यस्तो मन परेपछि है, यदि मन पर्दैन भने चाहिँ कसैले भन्न सकिँदैन होइन, मनपर्छ भने चाहिँ हृदयदेखि सेयर गरिदिनुहोस्, फाडिदिनुहोस् होइन।
र हाम्रो अनुरोध चाहिँ नेपालमा नेपप भन्ने छ, जो चाहिँ ऱ्यापको चाहिँ एक हिसाबको एउटा सङ्गठन, एउटा त्यो हिसाबको छ होइन।
हजुर।
त्यहाँ आबद्ध चाहिँ कोही व्यक्तिहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ अथवा चाहिँ कोही त्यो चाहिँ संस्थासँग चाहिँ नजिकको मान्छे कोही हुनुहुन्छ भने यो भिडियो उहाँहरू ठाउँ सेयर गरिदिनु होला, किनभने भाइको आवाज, भाइको शब्द एकदमै राम्रो छ। यो चाहिँ एकदमै चाहिँ एउटा ठाउँमा, एउटा प्लेटफर्ममा पुग्यो भने थप भाइलाई चाहिँ राम्रो हुनेछ। यही भन्दै भाइलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै, गोविन्द सरलाई पनि क्यामेरामा सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।